नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। हालै आएर अहिले धमाधम स्टकहरूको क्वार्टर रिपोर्ट आइरहेको अवस्था छ। त्यसै गरी यो सिटिजन ब्याङ्कको पनि क्वार्टर रिपोर्ट आएको अवस्था छ। यो मेरो लगानीबाट उद्धृत यो क्वार्टर रिपोर्ट यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। त्यसै गरी यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो सिटिजन ब्याङ्क इन्टरनेसनलको यसको सेयर क्यापिटल हामीले हेर्नुपर्दा 14 अर्ब 20 करोडको रहेको छ सेयर क्यापिटल। कुनै घटबड भएको छैन, जे छ त्यही छ। 2080 असार मसान्त र 2081 असार मसान्तसम्म पनि 14 करोड रहेको थियो र 80मा पनि 14 करोड, अहिले आएर 2081मा पनि 14 करोड रहेको अवस्था देख्छौँ। त्यसै गरी सेयर प्रिमियम पनि कुनै केही छैन। रिटर्न अन अर्निङमा हामीले हेर्नुपर्दा 84 करोड रिटर्न अन अर्निङ रहेको थियो भने असार मसान्त 80मा, अहिले आएर 81मा 61 करोड बनेको अवस्था देख्छौँ। भनेपछि 84बाट 61मा घटेको अवस्था देख्छौँ। त्यसै गरी रिजर्भमा पनि हामीले 5 अर्ब 91 करोड रहेको थियो भने 6 अर्ब 74 करोडमा आएको अवस्था थियो, रिजर्भ बढेको देख्छौँ। रिजर्भ सरप्लसमा पनि हामीले हेर्नुपर्दा 6 अर्ब 76 करोड 80मा असार मसान्तमा रहेको थियो भने 7 अर्ब 35 करोड अहिले बनेको अवस्था देख्छौँ। असार मसान्त 80 81को 8.79%ले वृद्धि देख्छौँ यसमा। त्यसै गरी डिपोजिट्स निक्षेप कस्टमर निक्षेप डिपोजिट्स फ्रम कस्टमर यसमा पनि 12.07%को वृद्धि देख्छौँ। यो हामीले देख्न सक्छौँ यहाँ 1 खर्ब 89 करोडमा आएको अवस्था देख्छौँ। 1 खर्ब 68 करोडबाट 1 खर्ब 68 अर्बबाट। त्यसै गरी यसको खुद ब्याज आम्दानी हामीले हेर्नुपर्दा 2.44%को गिरावट देख्छौँ ब्याजमा पनि, खुद ब्याज आम्दानीमा पनि। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो खुद ब्याज आम्दानी रहेको छ यसको पनि लगभग 5 अर्ब 82 करोड 5 अर्ब 68 करोडमा आएको अवस्था देख्छौँ। 5 अर्ब 82बाट 68मा आएको देख्छौँ भनेपछि 2.44%को गिरावट देख्छौँ। खुद फी र कमिसनमा इन्कममा पनि 28.31%को वृद्धि देख्छौँ। भनेपछि 87 करोडबाट लगभग 1 अर्ब 12 करोडमा आएको अवस्था देख्छौँ। यो चाहिँ 28.31%को वृद्धि देख्छौँ। त्यसै गरी टोटल अपरेटिङ इन्कममा पनि हामीले 6 अर्ब 91 करोडबाट 7 अर्ब 1 करोडसम्म आएको अवस्था देख्छौँ। भनेपछि 1.57%को वृद्धि रहेको देख्न सक्छौँ। त्यसै गरी इम्पेयरमेन्ट चार्जमा 1 अर्ब 21 करोड 1 अर्ब 76 करोड इम्पेयरमेन्ट चार्जमा 1 अर्ब 21 करोडबाट 1 अर्ब 76 करोडमा आएको अवस्था देख्छौँ इम्पेयरमेन्ट चार्जमा पनि। अपरेटिङ प्रफिटमा पनि हामीले हेर्नुपर्दा 19.32%को गिरावट देख्छौँ। अपरेटिङ प्रफिट सञ्चालन नाफामा 2 अर्ब 57 करोडबाट 2 अर्ब 7 करोड बनेको अवस्था देख्छौँ। 19.32% गिरावट देख्छौँ। र खुद नाफा यसको खुद नाफामा 27.97%को यसमा पनि गिरावट देख्छौँ। देख्न सक्नुहुन्छ यहाँ 18 अर्ब 63 करोड 75 लाख 60 हजारको खुद नाफा रहेको थियो भने 13 अर्ब 42 करोड 46 लाख 60 हजारको चाहिँ अहिले आएर 81मा असार मसान्तसम्म बनेको अवस्था देख्छौँ। भनेपछि यसमा पनि 27.97%को गिरावट देख्छौँ। डिस्ट्रिब्युटेड प्रफिटमा पनि हामीले 84 करोडबाट 61 करोडमा झरेको देख्छौँ। यो पनि लगभग घटेकै देख्छौँ। इपिएसमा हामीले यसमा पनि 13बाट 9मा झरेको देख्छौँ। 13.12 रहेको थियो भने 9.45 भनेपछि 3.67 अङ्कले घटेको देख्छौँ। डिस्ट्रिब्युटेड इपिएसमा पनि 5बाट 4मा झरेको देख्छौँ। यहाँ हामीले अब माथि पनि देखिसक्यौँ, नम्बरमा डिस्ट्रिब्युटेबल प्रफिट नम्बरमा देख्यौँ, अनि यहाँ डिस्ट्रिब्युटेड इपिएसमा पनि 5बाट 4मा झरेको देख्छौँ। पी रेसियो हामीले हेर्नुपर्दा 20.47 छ अहिलेको अवस्थामा, यो ओभर भ्यालुड नै रहेको छ। नेटवर्थ पर सेयर हामीले हेर्नुपर्दा 151.81 रहेको छ भने 150बाट 151 भनेपछि बढेको देख्छौँ। त्यसै गरी capital fund to risk weighted assets 1.01%को यसमा पनि वृद्धि देख्छौँ। नन पर्फर्मिङ लोनमा 3.99बाट 4.07मा आएको अवस्था देख्छौँ। यो अति राम्रो होइन, किनकि बढेको देख्छौँ निष्क्रिय कर्जा। त्यसै गरी क्रेडिट टु डिपोजिट रेसियो हेर्नुपर्दा 82.4बाट 81.84मा बढेको देख्छौँ, राम्रै घटेको देख्छौँ। बेस रेट घटेको देख्छौँ, यो राम्रो हो। त्यसै गरी इन्ट्रेस्ट रेट स्प्रेड हामीले हेर्नुपर्दा 4बाट 3.9, यो पनि 0.01%ले घटेको देख्छौँ। भनेपछि यसको क्वार्टर रिपोर्ट 4को अनुसारले हेर्नुपर्दा यसको लगभग रिजर्भ कुन कुन भनेपछि यसमा रिजर्भ एन्ड सरप्लसमा 8 दशमलवको वृद्धि रहेको छ, निक्षेप पनि वृद्धि देख्छौँ, अनि लोन्सहरूमा पनि वृद्धि भएको देख्छौँ र यसमा मेन भनेको खुद नाफा र प्रतिशत आम्दानी घटेको देख्छौँ। फेरि पनि रिजर्भ राम्रो रहेको छ तर खुद नाफा र प्रतिशत आम्दानी घटे तापनि ब्याङ्क राम्रै चलेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा हामीले यो ब्याङ्कको यो रिपोर्टलाई चाहिँ यति खास नराम्रो भन्नु भने फेरि पनि खुद नाफा प्रफिट नै यसले दिएको छैन मेन कुरा, र लगानीकर्तालाई अलिकति थोरै प्रतिशत आम्दानी दिएको कारणले गर्दाखेरि पनि थोरै भएको कारणले गर्दाखेरि चाहिँ हल्का लगानी गर्ने वातावरण सिर्जना नभएको देख्छौँ। निष्क्रिय कर्जा पनि बढेको देख्छौँ, त्यस कारणले गर्दाखेरि पनि हल्का यो क्वार्टर रिपोर्ट चाहिँ यति खास राम्रो पर्फर्मेन्स दिएको अवस्था देख्दैनौँ। फेरि पनि यो रिजर्भ एन्ड सरप्लसले चाहिँ राम्रै देखाएको अवस्था देख्छौँ, यो निक्षेप पनि बढ्दै गएको अवस्था देख्छौँ। भनेपछि यसमा चाहिँ क्वार्टर रिपोर्ट अनुसार प्रफिट र इपिएस मात्रै घटेको देख्छौँ, अरू सूचाङ्कहरू त लगभग बढेकै देख्छौँ। अपरेटिङ प्रफिट पनि, सञ्चालन प्रफिट पनि बढेकै देख्छौँ। त्यसै गरी डिस्ट्रिब्युटेड प्रफिटमा घटेको देख्छौँ। त्यसै गरी टोटल अपरेटिङ इन्कम पनि बढेको छ, इन्कम बढेको छ। त्यस कारणले गर्दाखेरि यो त रह्यो यसको क्वार्टर रिपोर्टको कुरो। अब हामी हेरौँ यसको यसो अहिले टेक्निकली पनि हेरौँ, यसलाई चार्टबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। क्वार्टर रिपोर्ट खास त्यति राम्रो पर्फर्मेन्स दिएको अवस्था देख्दैनौँ क्वार्टर फोरको, तर क्वार्टर फोरको पर्फर्मेन्स नभए तापनि यसको टेक्निकली हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। अब टेक्निकली हेर्नुपर्दा यसले के गरेको छ त, ठ्याक्क हायर हाई हायर हाई बनाएर गएको अवस्था देख्छौँ अहिलेको अवस्थामा। तर हायर हाई बनाए पनि यो देख्न सक्नुहुन्छ यहाँबाट यहाँ एउटा डोजी क्यान्डल फर्म गरेको थियो, यहाँबाट फेरि 265.90मा बढेको अवस्था देख्छौँ। भनेपछि लगभग माथि गएको अवस्था देख्छौँ, माथि गएको छ। अब करेक्सन फेस यहाँ भएको थियो, फेरि त्यही करेक्सन फेसमा आएको छ। यसको सपोर्ट र रेसिस्टेन्ट पनि हेरौँ कहाँ कहाँ रहेको छन्। यसको हामीले यसको रेसिस्टेन्ट भनेको अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा 278 रहेको छ, 265मा अहिले आएको छ। 278 भनेपछि यति खास ठुलो मार्जिनमा रहेको छैन, 278मा लगभग आएको अवस्था देख्छौँ। भनेपछि विगतका दिनमा यो एकदम नबढेको यो स्टक अहिले आएर भत्तै बढेको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो बुल मार्केट भएको कारणले गर्दाखेरि विगतमा यो एकदम यहीँ कन्सोलिडेट भएर बसेको थियो, यहाँ 200बाट लिएर यहाँसम्म भनौँ न 163बाट लिएर 174सम्म कन्सोलिडेट भएर बसेको देख्थ्यो। अनि अहिले आएर के गरेको छ त बुल मार्केटमा 278 पुगेको छ र 265 पुगेको छ र 278को चाहिँ यसको रेसिस्टेन्ट रहेको छ प्रति सेयर। यहाँ चाहिँ रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गऱ्यो भने माथि जान्छ, रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने तलतिर पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट त दिएको छ सेडोले, तर अब पुरै स्टकले लगभग प्राइसले पनि यसलाई ब्रेकआउट दियो भने चाहिँ माथि नै जानेछ। अब यसलाई ब्रेकआउट दिन सकेन भने अहिलेको अवस्थामा तलै रहेको छ। यो यहाँसम्म 238सम्मको करेक्सन फेस गर्न सक्ला जस्तो देखिन्छ अहिलेको चार्टले हेर्नुपर्दा। फेरि पनि हेरौँ इन्डिकेटरबाट हेरौँ, केही इन्डिकेटरबाट। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड हेरौँ, बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त, र साथै यसको कम्पेरिजन गर्दा एमएसिडीबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्ड र एमएसिडी लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यो के गरेको छ त यसले भनेपछि यो ठ्याक्कै अप्पर ब्यान्डमा झुन्डेको अवस्था दिएको, अप्पर ब्यान्डमै चलिरहेको अवस्था देख्छौँ। ओभरबोर्डले हल्का धकेलेको देख्छौँ यहाँसम्म, त्यस कारणले यो राम्रै सङ्केत हो। र अब यसको हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त, यो डोजी क्यान्डल नै फर्म गरेको छ। तर हामीले भोलिको दिनहरूमा चाहिँ अब के कस्तो गर्ने बुझेर हामीले गर्नुपर्ने हुन्छ। प्राइस एक्सनलाई बुझेर, प्राइस एक्सनको साइकोलोजी बुझेर हामीले चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ। या त यसले यहाँबाट ब्रेकआउट दियो, यो रेसिस्टेन्टलाई ब्रेकआउट दिएर माथि गयो भने हामीले बाई गर्न सक्छौँ। अब यहाँभन्दा माथि गएन, तलतिर आयो भने चाहिँ अब सपोर्टसम्म नगएसम्म करेक्सन फेस गर्ने चाहिँ यसले सपोर्टमा गएपछि हामीले बाई गर्न सक्छौँ। फेरि एमएसिडीबाट हेर्नुपर्दा हिस्टोग्रामहरू लगभग पोजिटिभ भइसकेको अवस्था देख्छौँ अनि माथितिरै गइसकेको छ, 22मा पुगेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा यो 22मा पुगेको अवस्था देख्छौँ। अनि भोलि विगतका केही दिनहरूबाट नै यो बुलिस क्रसओभर गरेको थियो, त्यही नै भ्यालिड भएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यहाँबाट यसले हुक बनाएर तलतिर झर्न पनि सक्छ। जबसम्म हामीले चाहिँ अब यो यसरी झरेर बाउन्स ब्याक दिँदैन तबसम्म चाहिँ हामीले पर्खा हेरेर जाउको रणनीति नै अपनाउँदा ठिक होला जस्तो लाग्छ। त्यसै गरी अर्को इन्डिकेटरबाट पनि हेरौँ, यसलाई आरएसआईबाट पनि हेरौँ। आरएसआई कति रहेको छ त, यसको आरएसआई हामीले हेर्नुपर्दा यसको आरएसआई हेर्नुपर्दा ठ्याक्क 87 रहेको छ। यो ओभरबोर्ड भइसकेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यसले अब निश्चय पनि एउटा करेक्सन फेस गर्न सक्छ। यसले करेक्सन फेस गर्न सक्छ या त भन्न सकिन्न यो, किनभने चाहिँ यसको हामीले यसले करेक्सन फेस गर्यो भने राम्रो हुन्छ, अझै राम्रो हुन्थ्यो, लगानीका लागि वातावरण राम्रो सिर्जना हुन्थ्यो। तर करेक्सन फेस गरेन भने लगभग यही तरिकाले बढ्दै गयो भने यहाँ बढेकै अवस्था देख्छौँ। आरएसआईबाट पनि 87 ओभरबोर्डै भएको छ। तर ओभरबोर्ड टुप्पोमा पुगेको सेयरमा चाहिँ हामीले चाहिँ हल्का धेरै सोचेर सम्झेर लगानी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पर्खाएर हेरेको रणनीति अपनाउँदै ठिक होला जस्तो लाग्छ। एउटा करेक्सन आउँछ, छोटो करेक्सन आएपछि बल्ल हामी लगानी गर्न सक्छौँ। त्यसै गरी यो अर्को इन्डिकेटर पनि हेरौँ, आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ। यो सबभन्दा फास्ट इन्डिकेटर हो, यसले पुरै बताइदिन्छ। यसले आरएसआईबाट हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, यसले यहाँबाट न्युट्रल जोनबाट माथि गएर लगभग भनौँ न न्युट्रल जोनदेखि माथि गएर यहाँबाट बेरिस बुलिस क्रसओभर गरेर अनि फेरि आएर के गरेको छ त, यसले हामीलाई के देखाएको छ त, लगभग बेरिस क्रसओभर गरेको अवस्था हामीले देख्छौँ होइन। 78मा भनेपछि ओभरसोल्ड भएर ओभरबोर्ड भएर अब ओभरसोल्डतिर झर्दै गरेको अवस्था देख्छ। त्यस कारणले गर्दाखेरि अब यसले सायद करेक्सनमै बस्ला जस्तो लाग्छ। अब आगामी हेरौँ अब के कस्तो हुन्छ। अब ब्याङ्किङको सेयरहरू सबै घटेको छ, त्यस कारण न्युजको प्रभावले गर्दा पनि बढ्न सक्छ यो स्टक। फेरि पनि हेरौँ आगामी दिनहरूमा के कस्तो हुन्छ भन्ने कुरा, किनकि कुरा अरूको सुन्ने हो तर डिसिजन भनेको आफैले लिनुपर्ने हुन्छ। अरे यसले स्टोकेस्टिकबाट चाहिँ सिधै हामीलाई के देखाएको छ त, ओभरबोर्ड भएर अब यो सेलिङतिर झर्दै गरेको अवस्था देख्छौँ। यो त रह्यो क्वार्टर रिपोर्टको कुरो हो। यहाँहरूलाई म आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ। र आगामी दिनहरूमा के कस्ता स्टकहरू हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको कमेन्ट र प्रतिक्रिया दिने जमर्को गर्नेछु, किनभनेपछि यहाँहरूले साथ दिए बापत नै मैले अझै मेरो कन्फिडेन्ट आत्मविश्वास बढ्नेछ भन्दै म आजको यस विश्लेषणबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।